देखि संसदको शीतकालीन अधिवेशन सुरु भएको छ र हिजो दार्जिलिङका सांसद महोदय राजु बिष्टज्यूले कुरा उठाउनु भयो, तर यस्तो प्रकारले कुरा उठाइयो कि पहाडको जनता फेरि पहाडको भोटरहरूलाई आँखामा धुलो हाल्ने काम अनि गोर्खाहरूले जुन चाहिँ दीर्घकालीन गोर्खाहरूको माग छ त्यो मागलाई स्पष्टसँगले पार्लियामेन्टभित्र सदनभित्र सम्बोधन हुन नसकेको महसुस हामीले गरिरहेका छौँ। अब एउटा सांसद भइसकेपछि है यतिको वर्षसम्म गोर्खाहरूले उठाएको मागलाई आज हामी 112 वर्ष भयो भन्छौँ, 112 वर्षसम्म उठाएको मागलाई अनि 86 देखि आन्दोलन भएर 3-4 चरणको त आन्दोलनै भएको छ है। अनि त्यो गोर्खाल्यान्डको मागलाई चाहिँ गोर्खाल्यान्ड शब्दलाई फड्कालेर सदनभित्र भन्नु नसक्नु नै हाम्रो लागि ठुलो दुर्भाग्य हामीले महसुस गरिरहेका छौँ। यस्तो भयो कि सांसदले पहिलादेखि नै बीजेपीको तर्फबाट जहिले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने यो एउटा वर्ड युज गरिरहेको छ है। हामी त यहीँ पनि समस्या देखिरहेका छौँ, यहीँ पनि हामीलाई हाम्रो सहमति छैन। गोर्खाल्यान्ड चाहिँ समस्या होइन, गोर्खाहरू चाहिँ भारतको लागि समस्या होइन। त्यसले गर्दाखेरि समाधान खोज्नु, सल्युसन खोज्नु भन्ने कुरा यो गलत हुन जान्छ। हामीले मागेको चाहिँ हामी प्रब्लम कहाँ क्रिएट गरेका छौँ? गोर्खाल्यान्ड प्रब्लम हो र गोर्खाहरूको माग प्रब्लम हो र सल्युसन खोजेको? यो त प्रब्लम होइन, यो त अधिकारको कुरा हो, यो त कन्स्टिट्युसनल राइट, गोर्खाहरूको कन्स्टिट्युसनल राइटको कुरा हो। त्यसले गर्दाखेरि यसलाई पर्मानेन्ट पोलिटिकल सल्युसन भनिरहनु उचित हुँदैन। गोर्खाहरूलाई चाहिँ उहाँहरूको संवैधानिक अधिकार दिलाउनुपर्छ, संवैधानिक अधिकार दिलाउनको लागि पहल गर्नुपर्छ भन्ने कुरा चाहिँ स्पष्टसँगले भनेको राम्रो हुन्छ। हिजो जुन चाहिँ कुरा उठाइयो सदनमा, यस्तो प्रकारले उठाइयो कि साँप पनि नमर्ने र लट्ठी पनि नबाज्ने है, यो बिचमा बसेर अनि एउटा ड्युटी पुरा गर्नुको लागि मात्रै जनताको अगाडि एउटा दिग्भ्रमित पार्नुको लागि है मैले कुरा उठाएँ भनेर यो ड्युटी पुरा गर्ने काम मात्रै सांसद राजु बिष्टले गर्नुभयो। यो चाहिँ हाम्रो लागि दुर्भाग्य हो है। आजसम्म हाम्रो नेपाली सांसद थिएन, गोर्खा सांसद थिएन, आज त हाम्रो गोर्खा सांसद छ नि। गोर्खा सांसदले पनि मुख उच्चारण गरेर, मुखबाट उच्चारण गरेर नै गोर्खाल्यान्ड माग्छ गोर्खाहरूले, भारतीय गोर्खाहरूले, दार्जिलिङको गोर्खाहरूले गोर्खाल्यान्डको लागि आवाज उठाइरहेको छ र गोर्खाल्यान्ड छुट्टै राज्य गोर्खाल्यान्ड निर्माण गर्नुपर्छ, यो नै उहाँहरूको पोलिटिकल राइट हो भनेर भन्नु नसक्नु चाहिँ यो हाम्रो लागि दुर्भाग्य हो। यस्तो भयो कि हिजो कुरा उठायो, तर अब केटी माग्नु पठाएको मान्छेले उता गएर कुखुरा मागेर आएको जस्तो कुरा उठायो है। अनि यो चाहिँ हाम्रो लागि एकदमै दुर्भाग्य हो है। कुरा सदनमा त अब एमपी नै त बोल्नु पाउँछ, जनताले बोल्नु पाउँदैन। जनताले आफ्नो प्रकारले जे गर्नुपर्ने थियो गरिसकेको छ है, आन्दोलन गर्नुपर्ने थियो गरिसक्यो, म्यान्डेट दिनुपर्ने थियो, त्यो म्यान्डेट पनि 2009 सालदेखि गोर्खाल्यान्डको म्यान्डेट दिँदै आएको छ। 2009 सालमा म्यान्डेट दियो जसवन्त सिंहलाई, त्यस पछाडि 2014 सालमा म्यान्डेट दियो एसएस अहलुवालियालाई, अहिले 19मा आएर म्यान्डेट दियो, गोर्खाल्यान्डको म्यान्डेट हो, राजु बिष्टलाई म्यान्डेट दियो। अनि उहाँहरू संसद भएर है गइसकेपछि उहाँहरूको जनताको प्रतिनिधित्व गर्नेले चाहिँ स्पष्टसँगले सदनभित्र प्रतिनिधित्व गरिदिनु पर्ने थियो र हामीले मागेको के हो भन्ने कुरा आज पनि अन्यलमा छ। किन अन्यलमा छ? किनभने जनताको प्रतिनिधिले मुख खोलेर है राम्रोसँगले के चाहन्छ भन्ने कुरा स्पष्टसँगले सदनमा भन्नु सकेको छैन, बुझाउनै सकेको छैन। अनि यो काम चाहिँ राजु बिष्टले गर्नुपर्ने थियो र आज पनि गरेन। अनि यहाँनिर जहिले पनि राजनीति गर्ने प्रयास मात्रै गरिरहन्छ है। अब इलेक्सन आउँदैछ 2021मा, बङ्गालको इलेक्सन, बङ्गालको विधानसभा इलेक्सनलाई हेरेर, चुनावलाई हेरेर त्यो मैदान, चुनावी मैदान तयारी गर्ने काम मात्रै गर्दैछ। अनि हामीलाई गोर्खाहरूलाई जहिले पनि राजनैतिक हतियारको रूपमा प्रयोग गर्ने मात्रै उहाँहरूले काम गरिरहेको छ। आज पनि यही भइरहेको छ है। अनि यस्तै प्रकारले हो र उहाँहरूले कुरा स्पष्टसँगले राख्न सक्नु भएन है, उहाँहरूले राम्रोसँगले सम्बोधन पार्लियामेन्टमा सम्बोधन गर्नु सकेन भने हाम्रो माग न त सरकारले बुझ्छ न यो फत्ते नै भएर जान्छ। त्यसले गर्दा यो चाहिँ हाम्रो लागि दुर्भाग्य हो। त्यसले गर्दा अब चुनाव आउँदाखेरि चुनावी माहौललाई तयारी गर्नुको लागि मात्रै गोर्खाहरूलाई प्रयोग नगरियोस् भन्ने हाम्रो स्पष्ट भनाइ छ। उहाँहरूले देशलाई, उहाँहरूले सरकारलाई चाहिँ स्पष्टसँगले गोर्खाले के चाहन्छ त्यो चाहिँ बताइदिनुपर्छ है। अर्को कुरा के भने जनजातिको जुन चाहिँ मुद्दा छ, अब जनजातिमा पनि जनजाति 11वटा जातलाई जनजाति दिने कुरा अहिलेदेखिको होइन, धेरै अगाडिदेखि कुरा चर्चा चलिरहेको छ। 2015 सालमा त नोभेम्बर महिनाको पेपरहरू तपाईँले कलेक्सन गरेर हेर्नुभयो भने त्यति बेला यस्तो भनेको थियो कि प्रधानमन्त्रीको टेबलमा जनजातिको फाइल पुगिसकेको छ भनेर विमल पन्थीका साथीहरूले भनिसकेका थिए। तर प्रधानमन्त्रीको टेबल चाहिँ कति लामो छ हौ, त्यसको कति दूरी छ, कत्रो लामो कत्रो ठुलो टेबल चाहिँ छ, जुन फाइल चाहिँ आजसम्म पनि प्रधानमन्त्रीको हातसम्म पुग्न सकेको छैन, प्रधानमन्त्रीले गर्नु सकेको छैन। अनि त्यहाँनिर झुक्काउने काम, फेरि मान्छेलाई दिग्भ्रमित पार्ने काम मात्रै भइरहेको अवस्था छ। र आज पनि 11वटा न त 11वटा जनजातिको मुद्दा पार लागेको छ, 3 पल्ट त कमिसनै बसायो है, पाई कमिसन बसायो, त्योभन्दा अगाडि पनि एउटा कमिसन बसाएको थियो है, पाई कमिसन बसायो, त्यस पछाडि भिसुमैनी कमिसन बसायो। अनि उहाँहरूको रिपोर्ट चाहिँ कहाँ गयो? त्यो न त सार्वजनिक भयो, न सरकारले पाएर कुनै त्यसको स्पष्ट अडान अगाडि राख्न सक्यो। आज पनि आएर काहीँ न काहीँ एउटा फेरि अर्को कमिसन बसाउने है चेष्टा गरिरहेको अवस्था छ। किनभने हिजो अस्ति हाम्रो कालिम्पोङबाट विशाल राई दाजुले आरटीआई गर्नुभएको थियो, त्यो आरटीआईमा स्पष्ट कुरा लेखिसकेको थियो, जुन कुरा हिजो राजु बिष्टले पनि कुरा उठाउँदाखेरि जनजाति मन्त्रालयको मन्त्रीबाट त्यही कुराहरू उहाँलाई रिप्लाई दियो। त्यो रिप्लाई त अस्ति आरटीआईबाटै रिप्लाई आइसकेको थियो र उहाँले प्रेस कन्फरेन्स गरेर पनि सबैलाई बताइसकेको थियो। आज त्यही हो, काहीँ पनि कुरा पुग्न सकेको छैन, काहीँ पनि अगाडि बढ्न सकेको छैन। र यो परिस्थितिमा है सांसदले चाहिँ हामीलाई चाहिँ यो 5 वर्षको अवधिमा चाहिँ न्याय दिनुपर्छ है। 5 वर्षको अवधिमा हाम्रो जति पनि मागहरू छ, सर्वप्रथम त हाम्रो संवैधानिक अधिकार जुन चाहिँ हाम्रो छुट्टै राज्य निर्माणको माग छ, यसलाई पुरा गर्नुपर्छ। त्यस पश्चात 11वटा जनजातिको एउटा आजसम्म हामीलाई आश्वासन दिँदै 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 आइरहेको छ, यो कुरा पुरा हुनुपर्छ। अर्को कुरा चाहिँ के हो भने एनआरसी लाग्दैछ है, एनआरसीको कुरा छ। बङ्गालमा एनआरसी लाग्दाखेरि गोर्खाहरूलाई ओरिजिनल इन्हेबिटेन्ट बनाएर है, घोषणा गरेर ओरिजिनल इन्हेबिटेन्ट बनाएर चाहिँ त्यसको मापदण्ड, त्यो एनआरसीको मापदण्डदेखि बाहिर राख्नुपर्ने है, एनआरसी को जुन चाहिँ भेरिफिकेसन हुन्छ त्योबाट बाहिर राख्नुपर्ने प्रस्ताव पनि हामीले अगावै राखिसकेका छौँ। यो माथि पनि गम्भीर रूपले उहाँहरूले काम गरिदिनुपर्छ। किनभने गोर्खाको प्रतिनिधि भइसकेपछि, गोर्खाले त्यति म्यान्डेट दिइसकेपछि त्यो म्यान्डेटलाई कदर गरेर सम्मान गरेर उहाँहरूले काम गर्नु, मान्छेलाई देखाउनु थियो देखायो भइगयो भनेर सन्तोक मान्नु हुँदैन। आज पनि गठबन्धनका साथीहरूले कुरा उठायो, राजु बिष्टज्यूले कुरा उठायो, सदनमा कुरा गुन्ज्यो भनेर उहाँले खुसी मनाइरहेको छ। यो प्रकारले कुरा उठाएर हुँदैन। जिरो आवरमा कुरा उठाउँदाखेरि कुनै मेन्सन हुँदैन, मिनटमा जाँदैन। त्यसले गर्दाखेरि यो कुराहरू स्पष्टसँगले उहाँहरूले बुझेर पनि जनतालाई चाहिँ भेगमा राख्ने काम, जनतालाई चाहिँ अन्धकारमा राख्ने काम चाहिँ हाम्रै साथीहरूले पनि, हाम्रै प्रतिपक्षीका साथीहरूले जसले गठबन्धनमा बसेर उहाँहरूले बीजेपीलाई सपोर्ट गरिरहनु भएको छ, उहाँहरूले पनि नगरिदिएको राम्रो। किनभने अल्टिमेट जनता चाहिँ झुक्किरहेको अवस्था छ। जनतालाई झुकाउने काम चाहिँ हाम्रोहरूले चाहिँ गर्नु हुँदैन। अरूले त आजसम्म झुक्काएको छ, तर आज हाम्रैहरू पनि बीजेपीसँग बसेर बीजेपीलाई सपोर्ट गरेर अनि जनतालाई झुकाउने मात्रै, जनतालाई आँखामा छारो हाल्ने काममा मात्रै मद्दत गरेको चाहिँ राम्रो होइन। उहाँहरूले जिम्मेवारीपूर्ण उहाँहरूले सघाउनु भएको छ। अब यस्तो जिम्मेवारी बन्छ कि उहाँहरूले भनेको हिसाबले, उहाँहरूले कन्भिन्स गराएको हिसाबले चाहिँ जनताले उहाँहरूको वचनलाई पनि पालन गरेर भोट दिएको। त्यसले गर्दा अब गठबन्धनको साथीहरू, सम्पूर्ण पार्टीहरू जति पनि एलायन्स पार्टनर पार्टीहरू हुनुहुन्छ, उहाँहरूले पनि उहाँहरूको पनि जिम्मेवारी बन्छ कि जनतालाई न्याय दिलाउनको लागि उहाँले सठिक कुरा गरेको हुनुपर्छ, उहाँले सठिक कदम चालेको हुनुपर्छ, राजु बिष्टज्यूलाई उहाँलाई कम्पल्सनमा ल्याएको हुनुपर्छ, जनताको मागलाई पुरा गर्नुको लागि उहाँले बोलेको हुनुपर्छ भनेर प्रेसर दिएको हुनुपर्छ। हामी त प्रेसर गरिरहेका छौँ है, हामी त बाहिर बसेर प्रेसर गरिरहेका छौँ। यो काम चाहिँ उहाँहरूले पुरा गरिदिएको हुनुपर्छ, होइन भने जनताको आँखामा धुलो हाल्ने काममा हाम्रै साथीहरूले पनि मद्दत गर्नु चाहिँ राम्रो होइन। अनि पहाडकै राजनैतिक दलहरूले पनि राजु बिष्टलाई ढाकछोप गर्ने काम, बीजेपीलाई ढाकछोप गर्ने काम चाहिँ गरेको असल हुँदैन। यसले चाहिँ जनतालाई चाहिँ ठुलो नोक्सानी भोग्नुपर्छ अनि भविष्यमा गएर यसको परिणाम राम्रो हुँदैन भन्ने कुरा उहाँहरूलाई राम्रोसँगले जान्दा जान्दा पनि यो काम गरेर जनतालाई धोका दिएको चाहिँ असल हुने छैन। बीजेपीको म्यान्डेट एकदमै स्ट्रङ म्यान्डेट छ पार्लियामेन्टभित्र। बोल्ने कुरा उठाउने पनि होइन, बिल ल्याउने कुरा हो। बिल ल्याउनुपर्छ है, सरकारी बिल ल्याउनु सक्नुपर्छ। उहाँहरूले उहाँहरूको क्याबिनेटमा बसेर, मन्त्रीमण्डलसँग बसेर है बिल बनाएर ल्याउनु सक्ने अवस्था छ आज। त्यसले गर्दाखेरि राजु बिष्टज्यूले कुरा उठाएर जनताको आँखामा धुलो हाल्ने, मैले कुरा उठाइदिएँ त उठाउने होइन, दिने ठाउँमा छ नि, दिनुपर्छ। त्यसले गर्दाखेरि उहाँले त बिलै बनाएर प्लेस गर्नु सक्ने अवस्था छ। उहाँले लबी गरेर, एनडिएमा लबी गरेर सरकारी बिल ल्याउने अवस्था छ उहाँको, यो सम्भावना छ, तर किन गर्दैन? यो काम चाहिँ उहाँले गरिदिनुपर्छ।